अहिलेको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित इन्दिरा राणा मगरलाई उपसभामुखमा विजय गराएको थियो। जतिखेर प्राइम मिनिस्टर पुष्पकमल दाहालको नेतृत्वमा सरकार थियो, त्यसपछि गठबन्धन बदलिएर काङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार बन्यो। अहिले ती इन्दिरा राणा मगरलाई उपसभामुखबाट हटाउनका लागि महाअभियोग ल्याउने कुरा चलिरहेको समाचार सुन्नमा आएको छ। उनी अमेरिका भ्रमणमा रहेको बेला र रवि लामिछाने जेलमा भएको बेला मौका पारेर यो अहिलेको गठबन्धन सरकारले यिनलाई चाहिँ पदमुक्त गर्नुपर्छ, महाभियोग लाउनुपर्छ भन्ने त जुगाड त गर्यो, तर चाहिँ दुर्भाग्यवश पुग्दैन। यतातिर शेखर कोइरालाले चाहिँ असमर्थन जनाउनु भएको छ भने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि सिंहदरबार गर्न जानु भएन भने दिलेन्द्र बडु, एकजना बडुजीले मात्रै सिंहदरबार गर्नुभएको छ शेखर कोइरालाको पक्षबाट। तर यो कदापि सम्भव हुँदैन। सकिन्छ भने गर्दा हुन्छ, आफ्नो सरकार सत्ता हुँदासम्म गर्दा हुन्छ, जे गर्दा पनि हुन्छ, जनता मार्दा पनि हुन्छ, ठग्दा पनि हुन्छ, देश लुट्दा पनि हुन्छ, होइन, सरकारमा देश बेच्दा पनि हुन्छ, सके देश बेच्दा पनि हुन्छ। किनभने आफ्नो फ्यामिली, आफ्नो परिवार, आफ्नो हरेक चिजलाई चाहिँ व्यवस्थित गरेर देश बेच्ने अनि जनता बेच्ने अनि सकाउने त हो नि, होइन? त्यो भएको कारणले गर्दा यो अहिले सरकारको भएको जे गर्दा पनि हुन्छ। हामीले बुझ्नुपर्ने र एकातिर मानवताको दृष्टिकोणले, मानव अधिकारको हिसाबले बुझ्नुपर्ने कुरा के छ त भन्दा नैतिकताको हिसाबले, प्रतिस्पर्धाको हिसाबले देश र जनताको माया ममता र विकासका लागि प्रतिस्पर्धात्मक राजनीति, एउटा स्वच्छ राजनीति, स्पष्ट राजनीति, पवित्र राजनीति गर्नुपर्छ। यो घिनलाग्दो राजनीति र यो कुहिएको सडे गलेको राजनीति गर्दा देश चाहिँ अवश्य पनि बिग्रिन्छ भन्ने लाग्छ साथीहरू। त्यसो भएको हुनाले सबै जनता सचेत हुनुपर्छ र रवि लामिछानेलाई जेलमा राख्ने अनि इन्दिरा राणा मगरलाई चाहिँ महाभियोग ल्याएर हटाउने अनि मनपर्दी गर्ने भन्ने सोच छ। सके गर्दा हुन्छ, जनताले तर गर्न दिँदैनन्, जनताले गर्न दिँदैनन्। 84 चाहिँ जनताले हेरेका छन्। 84 पछि पनि 88 र होला, 89 होला, त्यसपछि 94 होला, के के हुन्छ हुन्छ। त्यसपछि अब पतनको बाटो आउँदैछ कि भन्ने जस्तो लाग्छ यी पुराना पार्टीहरूको साथीहरू। जे हुन्छ गर्नुहोस् कृपया साथीहरू, तर सबैले फलो गर्नुहोस् है, follow me please, follow me.